सो यस फेरि पनि welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आज चाहिँ यत्रो दिनपछि भ्लग बनाउँदा म आफैलाई नै कस्तो, किनभने अब यसरी यस्तो उस गरेर कस्तो उस हुन्थ्यो नि त आफैले मोबाइल समात्दा पनि। अनि आज चाहिँ कस्तो अप्ठ्यारो फिल भएको छ साथीहरू। अनि यत्रो दिन म कता हराएँ त, किन मैले भ्लग बनाइनँ त साथीहरू? किनभने म चाहिँ भ्लग बनाउँथेँ तर पनि म बाहिर बाहिर नै एकदमै बिजी भएँ। त्यही भएर चाहिँ म अब के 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 कामहरू परेको थियो साथीहरू, त्यो कामहरू परेको कारणले चाहिँ मैले चाहिँ भ्लग बनाउन चाहिँ पाइनँ साथीहरू। त्यसको लागि चाहिँ म मनदेखि नै क्षमा माग्न चाहन्छु। 4 दिन हराएँ साथीहरू, 4 दिनपछि म भ्लग स्टार्ट गर्दैछु। अनि त्यहाँपछि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ है, मोबाइल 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 भन्दा हाम्रो सानो पनि हुने भयो साथीहरू, किनभने यसले जति बेला पनि मोबाइल मोबाइल भन्छ। र मैले चाहिँ बाहिर गएको थिएँ, कता कता बाहिर जानुपर्ने कारणले। अनि त्यहाँपछि दिपेश दिनेश चाहिँ मम्मीसँग बसेको थिएँ। अनि त्यहाँपछि यत्रो घर हेर्न सक्नुहुन्छ साथीहरू, म नभएको हाम्रो घर हेर्नु, यहाँ यस्तो फोहोर भाँडा हेर्न सक्नुहुन्छ, यहाँ भाँडा। यो ग्यास चाहिँ मैले भर्खर पुछेँ, यो ग्यासको यो पनि उक्किछ। म चाहिँ यहाँ टाँसीमा एउटा भाँडा खाने सबै त्यहाँ जुटो हो, यहाँ यस्तो हो। र मैले चाहिँ आज कोठामा राख्ने सामान, ओइ चुप न भ्लग बनाइराखेको छु साथीहरू, देख्नुभयो यस्तो हन् के। अनि त्यहाँपछि सबै सामानहरू चाहिँ यहाँ माथि पनि के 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 थियो त्यो पनि नरहेछ साथीहरू। सबै मम्मीले पनि अब खासै मम्मीले चाहिँ घरको काम चाहिँ खासै गर्नुहुन्न, बाहिर गयो अब गर्नुहुन्छ। अनि त्यहाँपछि त्यही भएर पनि मम्मीलाई उस भएन होला। दराजको लुगाहरू पनि एकदमै बिग्रेको छ। हाम्रो यो नयाँ दराज थियो नि साथीहरू, यो नयाँ दराजको पनि यो उक्की छ नि त। मैले आज यो पनि बनाउने मान्छे बोलाएर यो पनि बनाउँछु। अनि यिनीहरू पनि ड्यामलङ डुमलुङ लुगा पट्याएर हेर्न सक्नुहुन्छ यहाँ दिपेश दिनेशको लुगा। र यहाँ चाहिँ अब मेरो लुगा त सधैँ यस्तो हुन्छ, जति पट्टाए पनि। त्यही भएर चाहिँ म आज यो लुगाहरू सर्लक्क बनाएर आज झन् फ्राइडे, दिपेश दिनेशले चाहिँ म कता कता घुम्न जा भनेर पठाउँछु र म आफै सर्लक्क सफा गर्छु र टेबलहरू किन्छु म, अन्त चाहिँ त्यहाँ फ्रिज किन्छु र सर्लक्क बनाउँछु। र मैले चाहिँ यहाँ ब्ल्याक पेपर ब्ल्याक उस भन्छ नि साथीहरू, ब्ल्याक लुगा के मुखमा भिडियो बनाउँदा राख्ने, त्यो पनि मैले यहाँ राख्ने छु कि यो दराज यहाँ ल्याएर यो चाहिँ त्यो चाहिँ त्यहाँ राख्छु। त्यही भएर पनि म अब त्यो यो दराज यहाँ ल्याएर राख्छु। अनि त्यहाँपछि त्यहाँ चाहिँ एउटा टेबल राख्छु साथीहरू, किनभने त्यस्तो गर्छ भने ठिक होला जस्तो लाग्यो कि टेबल चाहिँ मैले यहाँ राख्छु। दिपेश दिनेश अब भत्ल्याङ भुक्लुङ गर्छन्, त्यही भएर चाहिँ टेबल चाहिँ मैले मेरै बिस्ताराको छेउमा राख्छु भन्ने सोच गर्छु साथीहरू। त्यही भएर चाहिँ म अब यो सर्लक्कै हेर्नु यिनीहरूको बुकहरू, मेरो लुगा यहाँ एउटा उस गरेर राखेको छु साथीहरू। अनि एक बाल्टी लुगा भिजाएर राखेको छु, त्यो लुगा पनि धुनु छ र यो सफाहरू पनि गर्नु छ र यिनीहरूले बुकहरू पनि भत्ल्याङ भुत्लुङ बनाएछ। यता पनि फोहोर छ, जताततै फोहोर बनाएर राखेको छन् साथीहरू। अब चाहिँ दराजको उसहरू पनि मेरो हालत पनि हेर्न सक्नुहुन्छ। 4 दिनमा म यति माथि लुरो भएछु नि साथीहरू, मेरो फिगर हेर्न सक्नुहुन्छ, पेट पनि घटेर म गर्ल्याङ गुर्लुङ गएँ साथीहरू। के गरेर गएँ त भन्न पर्दा चाहिँ अब म सफा गर्छु, यो मेरो बिस्तारा चाहिँ सफा गरिरहेको छु साथीहरू। अब चाहिँ मैले यहाँ बत्तीहरू पनि ल्याएर हाल्छु भन्ने सोचेको छु। यहाँ चाहिँ मैले फोटोहरू राखेर मेरो बत्ती सत्ती पनि उस गर्छु र ओभर भएको
के हामी चाहिँ खेलेको मात्रै।
साथीहरू। हजुरहरूको कोही बहिनी हुनुहुन्छ भने चाहिँ हाम्रो सानोले म बिहा गर्छु बिहा गर्छु दिदी तँलाई गाह्रो भयो भनिरहेको छ, त्यही भएर चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ हजुरहरूलाई पनि। बहिनी होइन, कसैको लागि बहिनी धेरै त हुँदैन, भए पनि बिहा गरिदिने उमेर भएछ भने चाहिँ हाम्रो सानो छ। सानोले चाहिँ दिदी तँलाई गाह्रो भयो म बिहा गर्छु, अब तँ बिहा नै गर्न नगरी बस्छु बस्छु भनिरहेको छ। त्यही भएर चाहिँ म त तेरो लागि तँलाई लास्टै नै गाह्रो भयो, त्यही भएर म अब बिहा गर्छु दिदी, तैँले नै खोज्छु म माघी विवाह गर्छु भनिरहेको छ साथीहरू। के गर्नु साथीहरू, यस्तो पनि भाइ हुँदो रहेछन्।
हेर्नु गाइस, यो एक नम्बरको।
काम भ्याएर पनि अलस तलस परेर बसिरहेको छु, एकदमै भोक लागिरहेको थियो। अनि त्यहाँपछि हामीले चाहिँ बेलुका के गऱ्यौँ भने नि साथीहरू, हिजो दिउँसो हामीले डेन्जरै धेरै खाजाहरू अन्त चाहिँ पसलमा गएर पनि खाजा खाएको थियौँ। अनि यहाँ पनि खाजा खानेकुराहरू थियो, त्यही भएर चाहिँ केही पनि उस भएन, लास्टै नै भोक लाग्यो हो साथीहरू। मलाई त के गर्नु, 3-4 बाल्टी लुगा धोएँ। अन्त चाहिँ चक्लेट राखेको थिएँ होइन, सानो चक्लेट पनि सक्दिछ है।
हेर्नु त फोहोरको हालत कोठाको, एकदमै भोक लागिरहेको छ साथीहरू। अब चाहिँ म के खानु के खाने होला, एकदमै चटपट खानु मन लागेको छ फेरि वास्तवमा भन्नुपर्दा चाहिँ मलाई। अनि म पसलमा जान्छु, पसलमा गएर म चाउचाउ लिएर आउँछु साथीहरू। मैले चाहिँ सर्लक्कै हेर्न सक्नुहुन्छ है, अघि कस्तो थियो कोठा, अहिले कस्तो भयो, सबै सफा गरेको है। अनि मैले टेबलहरू पनि किन्न जाने भन्ने सोचेको छु र ब्याङ्कमा पनि जान्छु, किनभने ब्याङ्कमा चाहिँ म जान नै पर्ने हुन्छ साथीहरू। ब्याङ्कमा म किन जाँदैछु, आखिर प्रीति मम्मीको है साथीहरू यो ब्याग चाहिँ फेरि, आखिर प्रीति किन ब्याङ्कमा जाँदैछ त भन्ने सोच्नु भएछ होला। ब्याङ्कमा चाहिँ म पैसा राख्न जाँदैछु साथीहरू। कति छ गन्छु ल, 1 2 3 4 5 6 7 11 12 50,000 छ है साथीहरू यहाँ चाहिँ ठ्याक्कै। अनि यो चाहिँ मैले मेरो खातामा राख्न लागि जान्छु। अनि ब्याङ्कमा पनि अलिअलि कामहरू छ मेरो, अनि ब्याङ्कमा गएर अनि मैले सामानहरू पनि ल्याउनु छ र मुख पनि धोएन, फेसवास चाहिँ मैले उतै नै छोडेको छु, त्यही भएर चाहिँ फेसवासले मुख नधोएको कस्तो चिल्लो फिल भयो जस्तो लाग्छ। अनि फेरि फोहोरहरू कति हाम्रो फेसमा अब कता कता धुलोमा जान्छ भनेपछि हामीले पानीले मात्रै पखालेर त जान्न साथीहरू, कुनै कुनै फोहोरहरू त यहीँ टाँसिन पनि सक्छ नि त, त्यही भएर चाहिँ फेसवासले मजाले वास गरेर धुँदा चाहिँ जान्छ नि त हाम्रो। अनि त्यही भएर चाहिँ मैले फेसवासले नै मुख धुन पर्ने हुन्छ। र म चाहिँ ब्रस पनि हिजो पनि गरिनँ हो मैले त, हिजो अस्ति उता जाने बेला मैले ब्रस त लिएर गएको थिएँ, तर एक दिन मात्रै गरेँ जस्तो, एक दुई दिन मात्रै गरेँ जस्तो लाग्यो साथीहरू। हिजो चाहिँ मैले ब्रस पनि गरिनँ, बिहान नै हिँडेँ, त्यही भएर चाहिँ म आज पसल गएर आउँछु। अनि त्यहाँपछि खाजासाजा खान्छु, अनि त्यहाँपछि बल्ल म ब्रस गर्छु, किनभने अब त्यो खाएपछि फेरि दाँत उस हुन्छ नि त, त्यही भएर चाहिँ म खान्छु अनि त्यहाँपछि बल्ल ब्रस गर्छु साथीहरू। लैजाऊ न तिमीसँगै जहाँ तिमी र म, तिमी र म। के हो साथीहरू, सबै पैसा नयाँ नयाँ नोट छ त। अनि फेरि मलाई यो नयाँ नोट मास्न मनै लाग्दैन हो साथीहरू वास्तवमा भन्नुपर्दा। अनि यो टी सर्ट चाहिँ कस्तो खुल्ला खुल्ला छ, त्यही भएर चाहिँ अप्ठ्यारो फिल भइरहेको छ, एकदमै भोक लागिरहेको छ। अब म पसल गएर आउँछु अनि त्यहाँपछि खाँदै हजुरसँग भेट्दै गफ खाँदै गर्छु। अनि त्यहाँपछि म कता गएको थिएँ, किन यति यसरी भ्लग देखाउन भ्लगमा उस गर्न पाइनँ त्यो सबै चाहिँ साथीहरू म चाहिँ पसल गएर पनि आइसकेर पनि चाउचाउ मैले जङ्क फुड चाहिँ पहिला त धेरै खान्थेँ, हजुरहरूलाई पनि म देखाइ देखाइ खान्थेँ। अनि त्यसपछि अब चाहिँ मैले किनभने खान्न नै भन्ने सोचिरहेको थिएँ, तर मैले पहिले पनि धेरै खान्थिनँ साथीहरू। जङ्क फुड खाँदा कहिले कता खानु पनि एकदमै टेन्सन लाग्थ्यो। र आज चाहिँ मैले बाहिरले पनि खाना मनै लागेन भन्ने बेलुका पनि खान बिहान पनि खान साथीहरू, त्यो कचाङ कुचुङ कचाङ कुचुङ। अनि मैले किन्न चाहिँ मैले फेरि जङ्क फुड चाहिँ किन्दिनँ है साथीहरू, किन्ने पनि कहिले कता किनिदिन्छु तर त्यसरी चाहिँ कहिले किन्दिनँ। र मलाई चाहिँ आज एकदमै भोक लागेर साथीहरू म बोल्न पनि जसरी नसकेर छिटछिटो बोलेर मैले चाहिँ करेन्ट चाउचाउ चाहिँ ल्याइनँ। यो चाउचाउ चाहिँ मैले अचार हालेर, यो अचार पनि र पानीमा मात्र त्यत्तिकै उमाल्थेँ। अब किनभने काँचै चाहिँ खान्न मैले, र यो पनि लिएर आएको छु, यो आलुबाट बनेको। अनि त्यही भएर चाहिँ म खान्छु र हजुरहरूसँग भेट्छु। एकदमै भोक लागेको छ साथीहरू, पागल हुन लाग्यो साथीहरू, म त भोक लागेर बाई बाई। गएर पनि सामानहरू यहाँ सामान थुप्रै नै किनेर आएछु। र यहाँ दुईवटा लड्कीहरू छन्, मलाई नदेखाऊ भन्छन्, दुईजनाको मैले फेसबुकबाट फोटो तानेर थमेल फोटो यही राखिदिन्छु। सन्सिला चाहिँ आज चाहिँ सन्सिलाको फ्यान भइछ साथीहरू म, किनभने सन्सिला एकदमै राम्रो देखिन्छ नि, त्यही भएर चाहिँ अब के भन्नु, अब फर्स्ट टाइम तिमी राम्रो देखिन्छौ भन्दा मन दुख्छ भनेर चाहिँ मैले राम्रो मात्रै देखिन्छौ, अब धेरै ब्युटिफुल देखिन्छौ भनेको छु। अनि त्यहाँपछि हाँस्छन् फेरि यो लड्की हो क्या लिएर हाँस्छ साथीहरू। कि जुम गरेर नाक देखाइदिनु साथीहरू यिनीहरूको। अनि त्यहाँपछि म चाहिँ ब्याङ्क गएर अब ब्याङ्कमा चाहिँ 10-15 मिनट घुमेर मैले चाहिँ यहाँ अर्ग्यानिक खाजाहरू लिएर आएको छु। त्यो अर्ग्यानिक खाजा चाहिँ म घरमा गएर नै देखाउँछु। अब हामी चाहिँ चटपट खान आएको, त्यही भएर चाहिँ अब चटपट खाने ठाउँमा के देखाइराख्ने, घरमा गएर नै देखाउँछु भनेर चाहिँ म यहाँ के फेरि साथीहरू बोयफ्रेन्डसँग बोल्दै के बोयफ्रेन्ड चाहिँ छैन, यिनीहरू दुईजना सिङ्गल हुन् साथीहरू। अनि मैले आज मेरो छातालाई चाहिँ कस्तो बिर्सेको नि रे के। अनि त्यही नै हो साथीहरू, अब चाहिँ हामी घरमा गएर नै भेट्छौँ। अब के चटपट आइसी भेट्छौँ। अब चटपटलाई चाहिँ हामीले मगाउँदैछौँ। आन्टी ठिक्क गरिदिनु है, धेरै पिरो नगरिदिनु। त्यही नै हो गाइज। चल्छ हामी यहाँ सौरा आएको है, हेर्न सक्नुहुन्छ साथीहरू। सर्पा छ यो सर्पा। म र दिदी आएको, दिदी उतापट्टि हुनुहुन्छ। अनि यो चाहिँ फिस भयो, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ के हो, मलाई के अरे के भन्छ हौ, के भन्छ अरे यसलाई, यसको नाम नलेखेको रहेछ है साथीहरू। यसलाई चाहिँ के भन्छ मलाई थाहा छैन। र यसलाई पनि के भन्छ, गोही, यो पनि गोही, यो पनि गोही। र यहाँ चाहिँ छ छोराहरू हेर्नुहोस्। अनि यहाँ पनि छ कति ठुलो, यसको मासु त मिठो हुन्छ होला हौ साथीहरू। यो चाहिँ मैले खाइछु, हेर्न सक्नुहुन्छ। यो के हो थाहा भएन। अनि यो चाहिँ snake. Yes, this is my favourite food है साथीहरू। यो चाहिँ यो के हो थाहा छैन होइन, त्यो अस्ट्रिच जस्तै छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ यो गैँडा अरे, ए गैँडा होइन हौ, यो के हो मलाई थाहा चाहिँ छैन। अनि यहाँ चाहिँ के छ भने गोही छ साथीहरू, गोहीको टाउको जस्तो लाग्यो मलाई त यो त। अनि यो पनि, अनि यो चाहिँ के हो, पीबाट आउने नाम हो यो, मेरै नामबाट आउने नाम के फेरि साथीहरू। अनि यहाँ त मैले अघि नै हजुरहरूलाई मैले देखाइसकेँ। अनि अरू त केही छैन त्यस्तो। अनि त्यता पनि छ घुम्ने ठाउँहरू धेरै नै, यहाँ पनि छ। लाइफमा मलाई केहीसँग डर लाग्दैन, तर यो यससँग चाहिँ मलाई यहाँ यो मरेको भए पनि यसलाई टच गर्न चाहिँ मलाई हमला गर्न आउँछ भन्ने म आफैले फर्स्ट नै उस गरिरहेको छु। मलाई हमला गर्न आउँछ भन्ने उस लाग्यो कि। यो यहाँ पनि रहेछ, अघि उठेर टोक्देला जस्तो लाग्छ हौ साथीहरू मलाई। यो मुसा रहेछ कि, यो त मेरो दुश्मन हो साथीहरू सायद मेरो। अनि म बाघसँग डराउन, मुसासँग चाहिँ डेन्जर धेरै डराउँछु म। अनि यहाँ पनि छ, यो पनि छ। यो चाहिँ उसको बच्चा भयो। यो चाहिँ मलाई अरू त केही मन परेन, यो चाहिँ मलाई एकदमै क्युट लाग्यो साथीहरू। बिचरा म जस्तै रहेछ हौ साथीहरू, देख्यो भने नि। अनि यहाँ पनि कति धेरै छ र यही त हो। अब सौरा यस्तो के हेर्ने के नहेर्ने भन्ने अब देखाउन त पर्यो मैले जसरी पनि साथीहरू। ल हामी चाहिँ भनौँ न। सो गाइजहरू चाहिँ हामी मुखमा पानी हालेर एक एकजनाले मुखमा पानी हाल्ने, अनि हामी दुईजनामा एकजनाले हाँसाउने, दुईजना चाहिँ मुख बन्द गर्ने, अनि त्यसपछि जो हाँस्छ त्यसले चाहिँ फेरि गीत गाएर हामीलाई हाँसाउन पर्ने। र अहिले चाहिँ हामी सिजर पेपर रक गरेर होइन त्यही गर्छौँ भने जो फर्स्ट पर्छ त्यसले चाहिँ हाँसाउने फर्स्टमा। अनि मुखमा चाहिँ पानी हाल्छौँ है फेरि हामीले। ल ल तिनजना सिजर पेपर रक। भएन हौ यो त।
भयो।
हँसाउने हो।
के को हँस नि, मैले जितेको छु हजुरहरू दुईजना।
खै हँसाउने हामीलाई
मैले जितेँ, खेल्ने आउन।
भन्नु न। ल ल ल ल
मैले जितेँ होइन कि, अब मैले त्यसो गरेँ नि त, हजुर दुईजना बाहिर नि त, दुईजना भएर गर्ने हो कि, अनि त्यसबाट ठिक हुन्छ।
ल दुईजनामा गरौँ ल।
ल।
Scissor paper rock, scissor paper rock. Scissor paper rock. ल है मैले हाँसाउनु पर्यो।
हजुरले तपाईँ यता आउनु।
टिपिराख्ने पानी धेरै होइन। अघि के गरेर हाँसाउनु मैले त, ए मैले त होइन नि पानी।
ए
ल छिटो छिटो ल छिटै।
म त मुखीमै
पानी फाल्न चाहिँ पाइएन है। गरेर राख्नु पऱ्यो, गरेर भयो। के गर हो मैले त। भएन ल तपाईँ जानुभयो। हाई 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 तुले छुवा। ल तपाईँले अब तपाईँले हाँसाउनु पऱ्यो है हामीलाई चाहिँ। म विनर भएछ, ए दिदी विनर, बहिनी विनर हुनुभयो। यो पानी खाने पानी
मैले यसरी भन्दा मलाई हँसाउन आउनु आँटेको।
पानी।
यो त चुहियो पानी।
अब पानी राखिदिनु। त्यही नै न त्यो पानी।
मलाई हँसाउन आउने कि मैले भने त हो। यसरी हाँसे हाँसे।
फेरि भोलि बनाइदिनु।
यिनी तपाईँ हाल्नुभयो।
मैले यहाँ यी फोलिने साथीहरू यो मान्छे
त्यो कट गरिदिनु न।
कट गर्न पाइँदैन है।
कट गरिदिनु न प्लिज।
ल बसाउ, ल बस।
हँसाइदिइहाल्छु नि म।
म त हाँसिहाल्छु।
यहाँ चाहिँ तपाईँले हाँस्नु दिन्छ नि त।
तर त्यो नाटक हाँसेर त्यो फालिहाल्यो होइन, मेरो हाँस्ने बानी चाहिँ एकदम छ, कन्ट्रोल गर्न सक्दिनँ, त्यही हो।
अन्त पानी
फेरि त्यत्तिकै कन्ट्रोल आउँछ नि।
होइन है, त्यो भाग्न चाहिँ पाइएन है उता साथीहरू।
बरु यही खालको।
हामी सफा गर्छौँ।
हामी हामी सफा गर्छौँ।
सफा गर्छौँ। ल बहिनीको पालि फेरि। ल गीत पनि गाएन पाइयो कि नाटक साटक भयो। ल खानु न।
म त एकैछिन हाँस्दा यसरी मेरो पानी उठियो। पानी खाएको नि हाँस्छ त आफ्नो।
मेरो हाँस्ने बानी हो कि गाइस यसले।
आफै हाँसेको, आफै हाँसेँ। म के गरौँ त नि? टिङ्ग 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 टिङ्ग। टिङ्ग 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 टिङ्ग। एउटा कुरा भन्छ। प्रशान्तले पाद्यो, सुनम दाइले सुँघ्यो, स्मरणले पाद्यो, खानु भने भाउजूले सुँघ्यो। ल हाँस्न। हाँस्न हाँस्न अन्त मैले झ्यालेको।
गरिदिने कि दिदी हेर म त
हाल्न चाहिँ पाइनँ किनभने म चाहिँ आज ब्याङ्कमा कस्तो टाउको चिलायो, ब्याङ्कमा गएर अनि ब्याङ्क गएर फेरि आएर फेरि उता दाइलाई पैसा दिन जान पर्ने थियो। अनि त्यसपछि दुई के अरे के भयो भने साथीहरू रोक्नु म 2 बजे थियो, म उता के अरे साथीहरूसँग चटपट सटपट खाएर अनि ब्याङ्क गएर आउँदा 2 बजे।
एकछिन।
अनि मैले चाहिँ घरमा आएर चाहिँ मैले हजुरहरूलाई के के ल्याएँ त्यो पनि देखाउँछु भन्थेँ। मकै, चिउरा, बदाम ल्याएँ मैले चाहिँ उता मिसिनमै बनाएको। त्यति बेला चाहिँ मैले भ्लग पनि बनाइनँ, एकदम अल्छी भयो साथीहरू। भोलिबाट चाहिँ रेगुलर भ्लग आउँछ है साथीहरू, किनभने यस्तो भयो कि उता अनि त्यहाँपछि म ब्याङ्कमा गएँ अनि फेरि दाइले लगातारै पैसा झिकेर लिएर आएछ बहिनी, के काम पऱ्यो थियो साथीहरू। त्यो काम चाहिँ अब हुन्छ, पर्सनल पनि हुन्छ, सबै कुरा भन्न पर्छ भन्ने पनि हुन्न साथीहरू। त्यही भएर चाहिँ मैले त्यो चाहिँ भनिनँ। अनि त्यहाँपछि लगातार नै पैसा लिएर जान पर्ने भयो। अनि त्यसपछि झन् आज फ्राइडे, अनि त्यही भएर चाहिँ ब्याङ्क पनि बन्द हुन लागिसकेको थियो। अनि मैले चाहिँ फेरि एटिएमको पिन नम्बरै बिर्सिरहेछु साथीहरू। अनि त्यही भएर चाहिँ मैले छिटछिटो ब्याङ्कको सरलाई फोन गरेँ। अनि ब्याङ्कको सरलाई फोन गरेको, अँ खुल्लै छ, म खाजा खान आएको भन्नुभयो। अनि म छिटछिटो गएर अनि पैसा हालेर आएँ, निकालेर आएँ। अनि स्क्यान भयो। अनि त्यसपछि म छिटछिटो फेरि त्यति बेला नै पानी पर्थ्यो साथीहरू, ट्याक्सी रिजर्भ गरेर छिटछिटो पैसा दिएर अनि त्यसपछि 5 बजे आइपुगेँ थियो साथीहरू। अनि भ्लग चाहिँ मेरो 4 बजे हाल्ने टाइम हो नि त, त्यही भएर मैले चाहिँ उस गर्न पाइनँ। त्यसको लागि म मनदेखि नै हजुरहरूसँग क्षमा माग्न चाहन्छु। र भोलिबाट चाहिँ म अल्छी नबनी साथीहरू, साँच्चै प्रमिस अल्छी नबनी के अरे भ्लग ल्याउने छु। र मलाई चाहिँ यहाँ एउटा प्रपोज गरेर मलाई यहाँ एउटा रोस्ट आएको छ साथीहरू। रोस्ट कि कसले दियो त आखिर प्रीतिलाई रोस्ट? रोक्नु ल, म यहाँ निकाल्छु। मैले यहाँ मायाले राखेको थिएँ, त्यही भएर चाहिँ आउनै मानेन हो साथीहरू। किन आउन मानेन त? अर्को दुईवटा थियो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ रोस्ट गिफ्ट आयो। अनि मैले चाहिँ यो यसरी राखेँ, यसरी मायाले दिएको यसरी राख्नुहुन्न भन्छन्, त्यही भएर चाहिँ दुईवटा थियो साथीहरू। कसले दियो त, कसले प्रपोज गर्यो त प्रीतिलाई, किन रोस्ट आयो त अरे क्या साथीहरू। यो चाहिँ मेरो बहिनीले दिए है साथीहरू, भन्दा वास्तवमा भन्न पर्दा चाहिँ। अनि त्यही भएर चाहिँ मैले बहिनीले भन्दा पनि मैले बहिनीको चोरेर लिएर आएको गाउँबाट। अरू केही होइन, मैले चाहिँ यो यहाँ राखिरहेको छु र मैले चाहिँ यो बाहिरको टेबल पर्ने ठाउँमा चाहिँ यो राखेको छु। त्यही नै हो साथीहरू, हामी चाहिँ खानासाना खान पनि सुत्नलाई चाहिँ मैले चाहिँ भ्लगहरू बनाउन पनि पऱ्यो। हेर प्रीति धेरै अल्छी हुनुहुन्न त धेरै नै अल्छी भइसकिस्। अब यहाँभन्दा अल्छी भयो भने त जीवनको अन्तिम लक्ष्यमा पुग्दिने भन्यो मलाई एक मनले साथीहरू। त्यही भएर होइन भ्लग त बनाउन पर्छ भन्ने दिमाग आयो साथीहरू। अनि त्यही भएर पनि मैले भ्लग चाहिँ उस गरेँ। र मेरो ब्यागमा हेर्न सक्नुहुन्छ के के हो के के छ हो साथीहरू, केही हुन्न मेरो ब्यागमा चाहिँ। ब्याङ्कमा गएको, ब्याङ्क गएको थिएँ नि त मैले आज। अनि के भयो भने मैले आज 2 मिनट ए 10 मिनट अगाडि मैले 50,000 ब्याङ्कमा राखेर आएको थिएँ। एकैछिनमा फेरि 50,000 निकाल्न पर्यो। मलाई थाहा थिएन, त्यो मान्छेले मैले त चोरेर लिएर गएर ब्याङ्कमा हाल्यो भन्ने सोच। अनि त्यस्तो नेगेटिभ थिङ्किङको हुन् अनि धेरै पढेको मान्छेहरू, किनभने भर्खर मैले यी के साथीहरू हेर्न सक्नुहुन्छ। अनि त्यहाँपछि मैले भर्खर 50,000 हाल्थेँ, फेरि भर्खर 50,000 निकाल्न पर्ने भयो। त्यही भएर पनि अब कसको त दिमाग त्यस्तो नेगेटिभ थिङ्किङ जान्छ नि त सिधै, कसको फेरि पोजिटिभ जान्छ प्रीतिको जसरी। अनि यो पनि रहेछ यहाँ, यो चाहिँ के हो मलाई थाहा भएन। 250 अति यो के को हो र? मर्दिट पर्यटन व्यवस्थापन तथा के हो यो चाहिँ मलाई थाहा भएन साथीहरू। यो चाहिँ मेरो ब्यागमा कसरी आयो पनि थाहा भएन। र त्यही नै हो साथीहरू, अब चाहिँ म भ्लग स्लग एडिट गर्छु र अब उस पनि गर्न पर्यो। त्यही भएर चाहिँ मैले चाहिँ मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। र धेरै दिनपछि आज चाहिँ ओइ सानो साउन्ड गर्न, भ्लग बनाइराखेको छ भने थाहा छैन। अनि त्यही नै हो, यिनीहरू चाहिँ फेरि एकदम अचेली छ नि। यिनीहरूलाई खानासाना दिएर पनि मैले सबै काम भ्याएर ब्रस पनि गरेको थिइनँ, ब्रस गरेँ बिहान नै गरेको थिइनँ, हिजो पनि गरेको थिइनँ। होइन ब्रस त गर्नुपर्छ भनेर धेरै दिनपछि ब्रस, 2 दिनपछि ब्रस गरेर होला दाँत पनि हल्लिरहेको छ। मैले ब्रस गरेन भने चाहिँ दाँत हल्लिन्छ, त्यही भएर अनि मुख सुक धोएँ। अनि त्यही नै हो मेरो आज चाहिँ मैले भ्लग यहाँ इन्ड गर्न चाहेँ। धेरै दिनपछि भ्लग आएँ, आउँछ साथीहरू, भोलिबाट चाहिँ रेगुलर भ्लग आउँछ है साथीहरू। अनि त्यसपछि त्यही नै हो, thanks watching my vlog. र हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग, लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। र सबैलाई बाबा एभ्री वान र बेल आइकनमा थिच्न पनि नथिच्नु होला।